यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिकै छु।
आराम पनि के भन्नु र सर, हामी त पीडामा छौँ, एकदमै शोकमा छौँ। यति बेला दर्दनाक घटना घटेको छ सुर्खेतमा, तपाईँले पनि थाहा पाउनुभयो होला। सुर्खेतमा इनिसा विकमाथि चारजनाले बलात्कार गरेर हत्या गरेका छन्। त्यो दृश्य देख्दाखेरि हामी पनि अलिकति दुःखी भयौँ सर। त्यो दृश्य हेर्न लायक पनि थिएन। त्यो लास रगतमा लतपरिरहेको छ, लतपतिरहेको छ होइन, तर अहिलेसम्म लास उठेको छैन सर। इनिसा विकमाथि जुन बोयफ्रेन्डले लिएर चाहिँ जङ्गलमा गएको थियो, तर पछि केटाहरूलाई बोलाएर सामूहिक रूपमा चाहिँ बलात्कार गरेर हत्या गरेको छ सर होइन। यो घटना एकदमै शोकको अवस्था हो यो होइन, दुःखद घटना हो।
एकदम दुखद घटना हो होइन।
तपाईँ के भन्नुहुन्छ यो विषयमा लिएर चाहिँ हजुर चाहिँ?
जब यो घटना मैले थाहा पाएँ होइन, एकदमै यो हामी नेपाली भन्न पनि लाज लाग्ने स्थिति बनाइदियो क्या। यो जुन चारजना केटा भन्ने छन् नि, तिनीहरूले के बलात्कार, यसलाई म बलात्कार मात्र भन्दिनँ कि एकदम क्रूर बलात्कार क्या।
हजुर। ए
त्यो घटना हेर्दाखेरि होइन, सुन्दाखेरि होइन, त्यो चारजना होइन, तिनीहरू मान्छे होइन क्या, तिनीहरू राक्षस हो क्या, तिनीहरू राक्षस हो होइन। र म त के भन्छु भने होइन, अब अहिले नयाँ सरकार गठन हुँदैछ होइन, दुई तिहाईको सरकार बन्दैछ होइन।
हजुर,
हुन त हाम्रो संविधानमा यो मृत्युदण्डको व्यवस्था छैन होइन।
छैन।
यस्तो घटनाहरूलाई हेर्दाखेरि होइन, यो संविधान चेन्ज गरेर भए पनि होइन, यस्ता अपराधीहरूलाई मृत्युदण्ड दिने कानुन ल्याउनु पर्यो क्या।
अनि तर यो सरकारले मृत्युदण्ड दिने कानुन बनाउन त सर इनिसा विकले न्याय पाउलिन् त?
होइन, बनाउनु पर्छ। किनभने होइन, यो अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, जुन हिसाबले जनताहरूले विश्वास गरेर मत दिनुभएको छ नि, यो यस्तै चिजहरूको लागि हो क्या।
हजुर
पहिलो पार्टी होइन, बहुमत होइन, दुई तिहाई नै, लगभग लगभग दुई तिहाई होइन।
हजुर।
यत्रो जनताहरूले माया गर्नु भनेको होइन, जनताहरूको पिर मर्का बुझियोस्, अन्याय अत्याचारमा परेका जनताहरूले न्याय पाओस् होइन, अत्याचारीहरूलाई कारवाही होस्, यो भनेर न पुराना पार्टीहरूलाई छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो मत दिए हो नि त। अब यो पार्टीले पनि यस्ता मान्छेहरूलाई छोड्ने ऊ गर्ने गर्यो भने होइन, जनताहरू त हेरे हेरे भइहाल्छ नि त होइन। त्यही भएर मेरो विचारमा अब हुनेवाला प्रधानमन्त्री बालेन शाह खडै हुनुहुन्छ होइन, यस्ता चिजमा उहाँले अवश्य पनि ध्यान दिनुहुनेछ।
त्यही त, निर्मला पन्तलाई जसरी बलात्कार गरेर हत्या गर्नु होइन, जस्तै यो घटना त फेरि दोहोऱ्यो नि त सर होइन?
त्यो बारेमा मैले बोलिसकेको छु। निर्मला पन्तको पनि होइन, मान्छेले भन्छ हत्यारा बलात्कारी सबलाई थाहा छ भन्छन्, तर पनि अहिलेसम्म समाइएको छैन होइन।
हजुर। छैन, न्याय पाएको छैन उनीहरूले।
पुराना पार्टीहरूले, पुराना नेताहरूले कसैले पनि समाएनन्। अब सबको आँखा अहिले बन्ने सरकारमा छ क्या, विशेष गरी बालेन शाहप्रति छ।
हजुर।
किनभने यो रासोपा नि पहिला दुईचोटि सरकारमा नगए भने के अरे यो उदाहरण देखिरहेको छ।
हजुर।
पहिला पनि रासोपा दुईचोटि उसमा गइसकेको हो होइन।
हो।
अबको मेन आज त्यो बेला पनि हाम्रो निर्मला पन्तको बलात्कारी हत्यारा पत्ता लाग्ला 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 भन्दा भन्दै दुईटै कार्यकाल खेर गयो, लास्टमा आखिरमा रवि लामिछानेलाई नै थुनिदियो होइन। योपालि त्यसो नहोस्, बालेन शाहले के गर्ला गर्ला गर्ला, रासोपाले के गर्ला गर्ला भन्दा भन्दै होइन, उनीहरू फाइल खोल्छु फाइल खोल्छु भन्दा भन्दै तख्ता पल्टेला, फेरि आफै पहिला चाहिँ जेल जानु पर्ला। त्यही भएर अन्याय अत्याचारीहरूलाई, भ्रष्टाचारीहरूलाई, यस्ता बलात्कारी हत्याराहरूलाई होइन कडाभन्दा कडा सजाय दिनुहुन म अनुरोध गर्दछु।
अनि ती नाबालिकाले के गल्ती गरिरहेको थियो अथवा नाबालिकाको के गल्ती थियो र होइन? हिंसा गल्ती बिना
उसको गल्ती त्यही त्यो जो त्यो अपराधी प्रेमी होइन, फेरि त्यसको त्यो प्रेमी होइन क्या, त्यो साला त्यो राक्षस हो क्या, त्यो नरपिचास यौन पिपासु हो त्यो।
हो प्रेमी,
त्यस्तो मान्छेलाई उसले प्रेमी छान्नु नै त्यो केटीको गल्ती भयो क्या।
फेरि अरू आफ्ना साथीहरूलाई लिएर पनि सँगै आउनु, त्यसरी सामूहिक बलात्कार गर्नु, यो त जघन्य अपराध हो।
त्यही भएर त्यो केटा जो उसको प्रेमी भनेको छ, त्यो घन्टाको नि प्रेमी होइन, त्यो साला क्रूर त्यो होइन, मानव होइन, त्यो दानव हो होइन। त्यसको चाहिँ होइन त्यो उनै काट्दै हुन्छ क्या त्यसको, त्यो चारैजनाको काम छैन, तिनीहरूको चारजनाकै त्यो बलात्कार गर्ने भाँडो काट्दै हुन्छ क्या।
ए काम छैन।
यदि मृत्युदण्ड दिने हाम्रो कानुनमा व्यवस्था छैन भने त्यो ल्याउँ होइन, अनि यस्ता क्रूर बलात्कारीहरूको चाहिँ होइन त्यो बलात्कार गर्ने भाँडो नै काटिदिनु पऱ्यो क्या।
त्यो पनि हेर्नुहोस् त, उनी 11मा पढ्दै थिइन्, ट्युसन जाने क्रममा चाहिँ त्यसरी जङ्गलमा लगेर यौन शोषण गरेर हत्या गर्नुमा होइन, पक्कै पनि यहाँ त केही न केही त भनिन्छ नाबालक हुन् रे उनीहरू पनि, केटाहरू पनि नाबालक हुन् रे भनेर जबरजस्ती नाबालकको ट्याग लगाइँदैछ होइन, कम सजाय हुन्छ भनेर यसो भनिँदैछ कि के हो?
अब नाबालक नभए पनि अब उनीहरूको आफन्तहरूले होइन नाबालक प्रमाणित गर्न खोज्छन्। त्यो त नेपालमा चलिआएकै नियम हो क्या, होइन र? पहिला सन्दीप लामिछानेलाई पनि क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई फसाउने बेलामा पनि त होइन विभिन्न त्यो के अरे जन्म दर्तादेखि नागरिकतादेखि शैक्षिक प्रमाणपत्रदेखि सबै मिलाएको रहेछ नि त, होइन? यस्तो देशमा बसिरहेको छौँ कि हामी। एउटा खेलाडी जसले आफ्नो देशको नाम राखिरहेछ उसलाई फसाउनको लागि होइन त्यत्रो प्रपञ्च गर्ने मान्छेहरू बस्ने ठाउँ पनि यही हो क्या। अब यहाँ त यो घटना घटिसक्यो, अब त्यो चारजना केटाहरूलाई नाबालिग साबित गर्ने होला।
हो, कम सजाय हुन्छ भनेर चारजना केटाहरू
म त त्यो चारजना कतिजना केटा अरे, त्यो चारजना केटाको बाउ आमा तिनीहरूको आफन्तलाई भन्न चाहन्छु होइन, तिमीहरूको छोराहरूलाई जोगाउने होइन क्या, तिमीहरू आफै बरु गएर होइन तिनीहरूको बलात्कार गर्ने भाँडो काट्दै हुन्छ क्या, यदि तिमीहरू मान्छे हो भने।
छोरा भनेर पनि भएन,
हुँदैन। उनीहरूको बाउ आमा उनीहरूको दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ होइन, आफ्नो बच्चाहरूलाई अब के भन्छ यो निर्दोष साबित गर्ने अथवा होइन नाबालक साबित गर्नु सट्टा होइन आफैले गएर काट्दै हुन्छ क्या खुकुरी।
आफ्नो सन्तानको फेरि माया लाग्ला नि त सर।
माया गर्ने ठाउँमा माया गर्नुपर्छ होइन, घृणा गर्ने ठाउँमा घृणा गर्नुपर्छ। हाम्रो देश बिग्रने त्यही आफन्तहरूलाई माया गरेर नै हो,
पार्टीमा पनि त्यस्तै आफन्त।
सबै त्यही हो। नेताहरूले यो अर्बौँ अरब किन भ्रष्टाचार गरे? आफ्नै लागि मात्र त होइन होला नि त, आफन्तहरूको लागि के। उनीहरूको घर परिवारको डिमान्ड नै त्यही हुन्छ नि त। स्वास्नीले यो चाहियो भन्ने होला, छोरोले ऊ चाहियो भन्ने होला, छोरीले ऊ चाहियो भन्ने होला, अनि बाहिर राखा रखौटी गर्लफ्रेन्डहरूले यो चाहिने भन्ने होला। त्यसको लागि बेला ऊ गर्ने हो नि त, के भन्छ यो भ्रष्टाचार गर्ने हो नि त, होइन?
हजुर हो, हो।
अनि त्यो भएर माया गर्ने ठाउँमा माया गर्ने हो, घृणा गर्ने ठाउँमा घृणा गर्ने हो। यस्ता बलात्कारीहरूलाई चाहिँ होइन यदि हो भने है फेरि
तर हेर्नु न, अब बन्ने सरकारले यो यतातिर ध्यान दिन्छ होला त?
त्यो चारजना केटाहरूको नाम के हो
चारजना केटाको नाम चाहिँ अहिले थाहा भएन, त्यो चाहिँ खुलाएको छैन।
त्यो खोलाउनु पऱ्यो नि। यहाँ बलात्कारको पीडित जसको हत्या भइसक्यो उसको नाम चाहिँ फ्ल्यास गरिरहेछ, त्यो चारजनाको चाहिँ नाम फ्ल्यास गर्नु पर्दैन?
हो कि यसमा पनि राजनीति भयो सर? फेरि
खै थाहा छैन। यिनीहरूको यस्ता मान्छे यदि उनीहरूले गरे हो भने होइन, उनीहरूले बलात्कारपछि त्यो हत्या गरे हो भने होइन यिनीहरूको नाम मात्रै होइन यिनीहरूको सात पुस्तै निकाल्नुपर्छ क्या।
जोगाउनुको लागि मान्छेले
यस्ता कपुतहरूलाई जन्माउने बाबुआमा कस्तो रहेछ त्यो पनि हेरौँ न हामी पनि।
बिचारी त्यो नाबालिगको के गल्ती थियो होला है?
केही न केही के गल्ती थियो अब फेरि बलात्कार पनि अब त्यो समाचार पढे अनुसार होइन बलात्कार मात्र गरेनन् कि होइन पुरा चिरिया छ अरे।
चिरिया छ के पुरै, हेर्नु न, त्यो हेर्न लायक
कति साला घृणित मान्छेहरू के,
ब्लडै ब्लड बगिरहेछ त्यो ठाउँ।
साला यस्तै मान्छेहरूले हो क्या यो भ्रष्टाचारीहरूलाई भोट हालिदिन्छ।
3 दिन भइसक्यो लास उठेको पनि छैन सर। आमा छोरीको लास हेर्न पनि सकिरहेको अवस्था छैन, त्यस्तो नाजुक अवस्था छ।
नाजुक होइन यो, हामी सम्पूर्ण नेपालीहरूले होइन एकदम लाज मान्नुपर्ने घटना यो भइरहेछ क्या होइन।
हेर अब यो अबका पिँढीहरूले यस्तो के सिक्लान् हेर्नुहोस् त अहिले।
यहीँबाट सिकाउनु पर्छ क्या। यस्तो चिज गर्दाखेरि यो जुन चारजना केटाहरू भनिएको छ होइन तिनीहरूलाई यस्तो कडा सजाय दिनु पऱ्यो कि होइन आउने अरू मान्छेहरूले त्यहाँबाट पाठ सिकोस् क्या। यहाँ त पहिलाका नेताहरूले त के गर्यो, निर्मला पन्तको बलात्कार भयो हत्या भयो आनन्दले घुमेर हिँडिरहेको छ नि त। यहाँ पाठ के हो भने यहाँ बलात्कार गरे पनि केही हुँदैन, हत्या गरे पनि केही हुँदैन, बस चाहियो के ठाउँमा मान्छे, पावर चाहियो। पावर र पैसा हो भने नेपालमा जे पनि गर्न मिल्छ भनेर निर्मला पन्तबाट साबित गराएको छन् नि त्यहाँ, होइन र? तर अब यो नयाँ सरकारले अथवा नयाँ सरकार कुर्न नि पर्दैन, कुर्न नि पर्दैन।
अब बन्ने सरकारले न्यायपालिका पनि
जेनजी आन्दोलनपछि बनाएको सरकार पनि छ त अहिले। यही सरकारले अहिले झन् हाम्रो महिला नै प्रधानमन्त्री हुनुहुन्छ, पहिलो महिला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, उहाँकै पालामा गर्दा पनि हुन्छ। अब म जाने बेला भइहाल्यो, अब बालेन शाह आउँदैछ उसैलाई छोडिदिन्छु भन्ने होइन क्या। तत्काल यहाँ एकदम के उहाँ त न्यायाधीश पनि हो पहिलाको होइन, सर्वोच्चकै न्यायाधीश हो होइन, उहाँले पनि भन्न पऱ्यो क्या।
कानुनको बारेमा सबै बुझ्नु भएको छ,
अब मलाई जिम्मा दिने भने चाहिँ त्यो चारजना यदि तिनीहरूले बलात्कार गरेर तिनीहरूले हत्या गरे हो भने होइन नङ्गै बनाएर पुरा सहर डुलाएर सबको सामु काट्ने हो क्या, सबको सामु चट चट काटिदिने हो क्या, चट चट।
त्यही भएको होइन।
म चाहिँ त्यो मान्छे हुँ क्या।
तर होइन, अब यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो यो देशमा चाहिँ नेपालमा चाहिँ मृत्युदण्डको सजाय छैन, फाँसीको सजाय छैन।
छैन
यो सजाय चाहिँ अब गर्नुपर्छ है भनेर माग चाहिँ तपाईँको कतिको छ सर?
हुनुपर्छ। तर फेरि यहाँ नेपालमा के छ भने होइन यस्तो पीडित ओरिजिनल बलात्कार पीडित मान्छेहरू पनि छन् होइन।
हजुर
र नेपालमा फेरि प्रायः जसो होइन तिमी यसो जेलतिर कहिलेकाहीँ यसो घुम्न जाऊ, यत्रो मिडियालाई भनिरहेको छु यहाँ 25-30 जनाले खिचिरहेको छ नि, कहिलेकाहीँ जेल भ्रमण गर्न जाऊ क्या त्यहाँ।
हजुर
त्यहाँ लगभग लगभग होइन 75-80% केस के हुन्छ थाहा छ त्यहाँ बलात्कारको आरोप लगाएर त्यहाँ मान्छेहरू जेलमा छन् कि।
हजुर
भने मतलब यहाँ नेपालमा यस्तो पनि छ कि होइन, एउटा बार्गेनिङ गर्ने पैसाको होइन, पैसाको बार्गेनिङ मिलेन भने बलात्कारको आरोप लगाइदिने, अनि त्यसपछि एउटा रिपोर्ट हाल्दैछ पुग्दो रहेछ नेपालमा।
हजुर। हो।
त्यो यतापट्टि पनि ध्यान दिनुपर्छ क्या फेरि। अब मृत्युदण्डको कुरा त निकालिन्छ होइन, यदि मृत्युदण्ड हो चाहिन्छ यस्ता ओरिजिनल बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ, त्यो पनि त्यो बलात्कार गर्ने भाँडो काटेर। तर त्यो नचाहिँदो चिजमा फसाउने मान्छेहरू हुन्छ नि, कति केटीहरू त्यस्तो पनि देखाएको छु कि म, के अरे होइन, चित्त बुझुन्जेलसम्म चमत्कार, त्यसपछि बलात्कार भनिन्छ नि त।
हजुर। हो।
त्यस्तो मान्छेलाई नि कारवाही गर्ने नियम चाहिँ ल्याउनुपर्छ फेरि कानुन अबको सरकारले। यहाँ बस्न एकछिन जस्तै होइन, मिडियामा पो थोरै बहुत आउँछ यस्तो केसहरू, भित्रभित्रै होइन यस्तो ब्ल्याकमेलिङहरू बलात्कारको केसमा फसाइदिउँ भन्ने मान्छेहरू कति छन् झन् क्या, अर्बौँ खर्बौँको खेल भइरहेछ, त्यहाँ पनि ध्यान दिनु पर्यो।
तर यति बेला चाहिँ धेरै हजुर।
र यस्ता ओरिजिनल बलात्कारीहरू, ओरिजिनल हत्याराहरूलाई चाहिँ होइन एकदम तिनीहरूलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिएन भने होइन फेरि यस्तो घटना फेरि अन्त नहोला भन्न सकिन्न, दोहोरिहाल्छ नि।
फेरि दोहोरिन सक्छ होइन त्यही।
निर्मला पन्तको हत्याराहरू पत्ता लगाएन कि अहिले यहाँ दोहोरियो, त्योभन्दा योभन्दा अगाडि पनि कैयौँ यस्तो भइरहेछ।
तर यति बेला चाहिँ कलाकारको यो घटनामा चाहिँ धेरै आवाज उठिरहेको छ सर होइन। इनिसा विकलाई चाहिँ न्याय पाउनुपर्छ भनेर धेरै कलाकारले स्ट्याटस पनि लेखिराख्नु भएको छ। यति बेला एल्ना चौहानले पनि लेख्नु भएको छ, जबसम्म बलात्कारीलाई कडा सजाय र फाँसी जस्तो कठोर कानुन दण्ड दिइँदैन यस्ता घटना रोकिने जस्तो लाग्दैन। नेपालमा मानिसको ज्यान लिन सजिलो हुँदै गएको छ, अब त केही गरौँ न, कहिलेसम्म र कति पछि बन्द हुन्छ यस्ता घटनाहरू भन्नुभएको रहेछ होइन।
एलिना चौहानले, उहाँलाई धन्यवाद।
रचना रिमालले पनि भन्नुभएको छ।
अब एलिना चौहान मात्र होइन, सारा नेपालीले यो आवाज उठाउनु पर्यो।
हो, रचना रिमालले पनि लेख्नु भएको
जस्तै म अहिले मसँग मिडिया छ भनेर म छ भने म मिडियामा बोलिरहेको हुन्छु, कोहीसँग फेसबुक होला, कोहीसँग ट्विटर होला, कोहीसँग टिकटक होला होइन, सबले आवाज उठाउनु पऱ्यो क्या।
छ।
अब यो चारजनालाई यिनीहरू नाबालिग केटाहरू हुन्, यिनीहरूलाई छोडिदिउँ भन्न मिलेन क्या। नाबालिग हो भने पनि कारवाही हुनु पऱ्यो क्या। नाबालिग त्यसो भए त होइन 18 वर्षभन्दा मुनिका मान्छेहरूलाई अथवा 16 वर्षका मुनि मान्छेहरूलाई होइन गन्दिउँ सबलाई मार्दै पठाइदिउँ क्या होइन। नाबालिगलाई कारवाही हुँदैन भनेर त सबै अपराधीहरूले त्यही गरिहाल्छन् त्यसमा त।
आधी सजाय चाहिँ हुन्छ अरे, पुरै सजाय हुन्छ अरे, आधी भनिरहेछन्।
आधी होइन पुरै सजाय हुनु पर्यो। अहिले नाबालिग हुँदा त यस्तो के अरे के भन्छ त्यस्तो दिमाग छ भने होइन, क्रिमिनल दिमाग छ भने होइन ठुलो भएपछि के होला, यस्तालाई सजाय दिनुपर्छ क्या। नाबालिग घन्टाको नाबालिग के नाबालिग, नाबालिगले त्यस्तो हरकत गर्छ? यो यस्तो यो फेरि यो भाषा सिर्जना गर्यो भने होइन म पनि त्यो गरिदिन्छु। त्यसो भए तिमीसँग आशिष छ, मलाई रिस उठिरहेको छ, एउटा 16 वर्षको केटा लिएर आउँछु, 17 वर्षको केटा लिएर आउँछु, जा ठोक्दे आशिषले, मिलेन? एउटा पेस्टल दिएर पढाइदिने, ड्याङ हानिदिएको नि, अथवा खुकुरी दिएर पढाइदिने, छ्याममा छिनालिदिइहाल्यो नि, त्यो भनेर पाइन्छ?
सजाय नै नदिने भयो त होइन, सजाय नै नदिने भयो।
अनि यस्तो जघन्य अपराध गर्नेहरूलाई नाबालिग भनेर कसैले जोगाउन खोज्छ भने होइन यिनीहरूभन्दा ठुलो अपराधी तिनीहरू हो फेरि। त्यसमा बालिग नाबालिगको मतलबै छैन कि।
अब ती नाबालिकाले चाहिँ आफूले न्याय पाउनको लागि चाहिँ यिनीहरू जुन चारैजनालाई चाहिँ यस्तो सजाय हुनु पर्यो कि होइन, पाठ सिकाउनु पर्यो अरूलाई पनि, मान्छेले पनि देखोस् न होइन, यहाँबाट सिकोस् न होइन, यस्तो गल्ती गर्नु हुँदो रहेछ है, यस्तो पो सजाय भोगिँदो रहेछ भन्ने होस् कि होइन, टाढै बसौँ न।
पाठ सिकाउनु पऱ्यो क्या सबैलाई। हो नि, त्यो मान्छे अपराधी नै हो क्या। पहिलो कुरो अब प्रेमी भनिरहेको छ होइन, प्रेमीलाई प्रेमी प्रेमिका भएपछि त होइन अब अहिलेको यो सामाजिक सञ्जालको जमानामा थाहा नहुने केही पनि छैन।
हो, होइन,
उनीहरू आफै त्यो शारीरिक सम्बन्ध त राख्न सक्थ्यो नि त, अब त्यसले बाँकी साथीलाई बोलाइरहेछ क्या होइन, यो अपराधी हो भनेर त्यहाँबाट थाहा हुन्छ क्या।
हो, हो,
अर्को 3जना साथीलाई बोलायो, पालै पालो बलात्कार गर्यो, बलात्कार मात्र गरेन त्यहाँ कुटपिट भयो, चिर्दिया छ अरे।
हो, यस्तो पनि गर्ने।
त्यो चारैजना साला यिनीहरूलाई त होइन साला झुन्डाउनै पर्छ क्या सबको अगाडि राखेर। एकदम घिनलाग्दो काम भयो क्या यो चाहिँ। सबले आवाज उठाउँ। अब
तपाईँले पनि यसमा चाहिँ तपाईँको पनि जे होस् आवाज त छ नि सर होइन?
छ, म अहिले तिमीहरूलाई थाहा छ म अहिले सुटिङमा थिएँ, तिमीहरूले यही विषयमा बोल्नु पर्यो दाइ भनेपछि म अहिले सुटिङ ब्रेक गरेर आएर म बोलिरहेको छु होइन।
हजुर, हो, सुटिङ छोडेर आउनु भएको छ। हो,
सबले आवाज उठाउनु पर्छ क्या,
नारीको लागि एउटा आवाज दिने व्यक्ति त जयकृष्ण पनि बस्छ पनि।
सदा सर्वदा जहिले पनि हो, नारीको लागि पनि पुरुषको लागि पनि। गल्ती कसैले गर्छ भने उनीहरूको म विरोध नै गर्छु, कोही अन्याय अत्याचारमा परेको छ भने म उनीहरूको सपोर्ट नै गर्छु, चाहे मलाई गाली आओस् चाहे ताली आओस् के। जस्तै यस्तै बलात्कारकै आरोप लगाए कति केसमा फेरि म अगेन्स्टमा नि गएको छु नि त होइन, कति केसमा, किनभने त्यो होइन भन्ने मलाई थाहा थियो।
जानुभएको
त्यो बेलामा म फेरि केटाहरूको साथमा थिएँ।
अब जुन अहिले सुर्खेतमा भएको घटना होइन, यो सुर्खेतको घटनामा त्यो घटना स्थिति हेर्दैमा थाहा हुन्छ कि होइन, त्यो जो मान्छेले त्यो बलात्कार गर्यो कति साला गु भरेको दिमागले गराएर रहेछ भन्ने होइन, त्यो घटनाको त्यो विवरण हेरेर थाहा हुन्छ कि।
सुर्खेतमा भएको यो मुखमा गएर थुकिदिउँ जस्तो होइन,
थुक्ने होइन क्या, तिनीहरू काट्ने हो क्या, काट्ने हो, काट्ने हो, तिनीहरू काट्ने हो।
सिधै काट्ने हो भने काम नलाग्ने होस्।
अब मैले भने मान्दैनन् किनभने होइन, अब म त के त्यस्तो ठाउँमा छैन, यदि म त्यस्तो ठाउँमा पुग्ने हो भने यस्ता मान्छेलाई चाहिँ होइन संविधानमा एउटा धारा थपेर भए पनि होइन पहिला चट चट तिनीहरूको ऊ काटिदिएर अनि झुन्डाउने हो कि ओरिजिनल बलात्कारीहरूलाई। जुन नक्कली बलात्कारको आरोप लगाउँदै हिँड्छ नि कति केटीहरू, हेर यो घटनालाई बलात्कार भने यस्तो क्रूर हुन्छ भनेर कति मान्छेले त यतिकै मुखभरमा मलाई बलात्कार भयो भन्छन् नि, त्यस्तालाई पनि कारवाही हुनुपर्छ फेरि।
हजुर, नाटक गर्नेहरू होइन,
नाटक नौटङ्कीहरूलाई तिनीहरूले गर्दा पनि यस्तो केसहरू छायामा पर्छ क्या।
पैसाको बार्गेनिङ गर्ने,
एकजना नेत्रीले, महिला नेत्रीले बलात्कार भनेको खै के खा बराबर हो भनेको थियो नि, थाहा छ कि छैन? उहाँले चुनाव पनि जित्नुभयो भन्ने सुनिरहेको छु फेरि मैले।
हो, गौतम।
होइन, म नाम त कसैको लिन्न होइन, त्यस्ता नेताहरूले जित्छन् फेरि हाम्रो देश नेपालमा। के गर्नु त फेरि?
वकिल पनि हो फेरि।
बलात्कार गरे भने ललिपप खा बराबर हो भनिदिन्छ मान्छे नेताहरूले। उहाँले भनेको सायद त्यो नेता अथवा नेत्रीले भनाइ चाहिँ के हो भने यहाँ कतिले आरोप यतिकै लगाइदिरहेको हुन्छ नि त, जस्तै सन्दीप लामिछानेलाई जुन आरोप लगायो नि त, मिलेर ट्याप ट्याप गर्ने होइन, अनि कुरा नमिलेपछि बलात्कारको आरोप लगाउने, त्यो देखेर पनि भनेको हुनसक्छ, त्यो त बलात्कार थिएन नि त होइन।
मन मिले चमत्कार, मन नमिले बलात्कार होइन।
त्यस्तो घटनाहरू धेरै छ। अहिले हालसालै त्यो एउटा गाडी बेच्ने मान्छे के चिमोरिया भन्ने पनि कुरा आइरहेको छ नि, के चिमोरिया कि के भन्ने,
हो,
तुलसा अधिकारी।
अधिकारी
के कलेक्सन भन्ने गहना व्यापारी र गाडी व्यापारीको नि के लफडा परिरहेको थियो नि, त्यहाँ पनि मलाई बलात्कार गर्यो के के भन्ने कुरा आइरहेको थियो नि।
हो,
त्यसोबाट म बलात्कार मान्दिनँ फेरि। मिलुन्जेल उपाची घोपाची अनि नमिलेपछि बलात्कार, सापाची पनि के भयो छोटकरीमा भनेको छु, के हो आफै बुझ्नु फेरि।
नयाँ भाषा ल्याउनु।
उपाची घोपाची सापाची, अहिले इन्टरभ्यू सिधैसी भन्नु होला म, उपाची अनेकै हुन्छ क्या। अनि कुरा नमिलेपछि पैसाको बार्गेनिङ मिलेनपछि अथवा होइन के भन्छ त्यसलाई ब्ल्याकमेलिङमा कुरा नमिलेपछि कति केटाहरू फसेको छ क्या नेपालमा जेलमा। तिमीलाई यत्रो मिडियासम्म अनुरोध गर्छु कि एकचोटि यसो घुम्न जाऊ, जेलको पनि कहिले रिपोर्ट बनाऊ क्या। त्यहाँ 75% भन्दा बढी त्यहाँ अपराधी भनेर थुन्या छ नि, प्रायः जसो होइन बलात्कारको केसमा थुन्या हुन्छ क्या। म त पहिला 26 चोटि परिचय आएर मलाई अलिअलि ज्ञान छ क्या। प्रायः जसो होइन त्यो नक्कली बलात्कारीहरू परिरहेको हुन्छन् क्या। अनि ओरिजिनल बलात्कारीहरू जुन निर्मला पन्तका बलात्कारी हत्यारा छ नि, उनीहरू खुले आम हिँडिरहेको हुन्छन्। अब यही सुर्खेतको घटना के विकको बलात्कारीहरू अब यहाँ नाबालिग प्रमाणित गर्न जुटिरहेछन् मान्छेहरू।
इनिसा विक।
यस्ताको त मुद्दा लड्ने वकिलहरू पनि गुखानी भनिदिन्छु कि म। एउटा स्थिति हेर्नु पऱ्यो नि कुन सिचुएसनमा छ भनेर होइन। म चाहिँ त्यो भन्छु, त्यो कडाभन्दा कडा कारबाही होस्, यहाँबाट मान्छे अरू केटाहरूले लेसन सिक्न पाओस् कि होइन। यस्तो यस्तो क्रूर बलात्कार गर्दाखेरि होइन कतिसम्म क्रूर सजाय पाउँदो रहेछ भनेर होइन हाम्रो अब नेताहरूले सरकारले देखाउनु पऱ्यो क्या। जेल मात्र हालेर हुँदैन क्या। जेलमा मान्छेले जेल परेर खुसी हुन्छन्, जेलमा त झन् आनन्द छ, केही काम गर्नु पर्दैन।
मासु भात खान पाइयो, मासु भात खान पाइयो।
टन्न घुम्यो, क्यारम बोर्ड खेल्यो, तास खेल्यो, ऊ खेल्यो, पैसा हुनेले जाँड खानै पाउँछ भने कति भिडियोमा आइसकेको छ होइन।
हो,
बेला बेलामा बाहिर निस्केर तरुनीसँग सुत्न नि पाइन्छ, थाहा छ नि यो कुरा, यो प्रमाणित भएको छ नि। अनि त्यो जेलमा बस्ने कैदीहरूलाई पाल्ने कसले थाहा छ कि छैन? कसले पाल्छ?
यी नेताहरूले
यत्र पाल्छ नेताहरूले, हामीले पाल्ने हो, हाम्रै पैसाले जाने होइन हौ होइन।
हो, हाम्रो करबाट, ए हाम्रो करबाट
अनि नेताले भन्छ आशिष भाइ, नेताहरूले त उल्टो हँसुर्ने हो त्यहाँबाट पनि। अनि यस्तालाई होइन एकदम कडाभन्दा कडा एक्सन लिनु पर्यो होइन। होइन भने हाम्रो चेलीबेटीहरू, सोझा साझा चेलीबेटीहरू चाहिँ असुरक्षित छन्।
हस्, thank you so much sir.
चण्डाल चेलीबेटीहरू त अब नक्कलीमा पनि धेरै छन् होइन, तर सोझा साझा चेलीबेटीहरू नत्र एकदम जोखिममा पर्छन्। यी बलात्कारी हत्याराहरूलाई होइन कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते।